तपाईहरु सबैलाई जो नयाँ हुनुहुन्न है, जो बिल्कुल नयाँ हुनुहुन्छ उहाँहरूले जानकारी लिनुहोस्। हरेक महिना 2 दिन हाम्रो नेपाल कृष्णमूर्ति ज्योतिष परिषदको केन्द्रीय भेलाले अनुमोदन गरेर आफू पनि सिकौँ, अरूलाई पनि सिकाउँ भन्ने उद्देश्यले यो क्लास हामी नियमित। के हो त यो दाम्पत्य जीवन कुरा खासै अब बताइरहनु त परेन हैन। एक अर्काको मतलब दुई पक्ष, एक केटा अथवा केटीलाई एक स्थायी रूपमा मिलन, कानुनी रूपमा मिलन भएर घरजम गरेर बस्ने प्रक्रियालाई दाम्पत्य जीवन भनिन्छ। कुण्डलीमा लग्नदेखि 12औं भाव गरेर 12वटा कोठा हुन्छन्। प्रत्येक कोठाहरूलाई भाव भन्ने गरिन्छ र प्रत्येक भावहरूको आ आफ्नो कार्य कस्तो हुन्छ भन्नुको मतलब प्रत्येक भावहरूले सोही अनुसार फल दिइरहेका हुन्छन्। पहिलो भावलाई लग्न भनिन्छ, जहाँबाट जातकको शरीर, जातकको स्वभाव, जातकको चिन्तन, जातकको स्वास्थ्य, मतलब शरीरसँग जोडिएका गतिविधि हेरिन्छ भने दोस्रो भावबाट धन, पैसा, खानपिन, के कति कमाउँछ, के कस्तो रहन्छ दोस्रो भावबाट हेरिन्छ। तेस्रो भावबाट भाइ बहिनी भयो, पराक्रम भयो, साहस भयो, कस्तो छ के छ भन्ने कुरा हेरिन्छ। त्यस्तै चौथो भावबाट घर, गाडी, शिक्षा, आमाको भाव हो भनेर बुझिन्छ। त्यस्तै पञ्चम भावबाट सन्तान, खेलकुद, माया प्रेम, मनोरञ्जन भनेर हेरिन्छ। त्यस्तै छैटौँ भावबाट ऋण, रोग, शत्रु, जागिर, प्रतिस्पर्धा भनेर हेरिन्छ। त्यस्तै गरी सप्तम भाव जुन अहिले हामी चर्चा गर्न गइरहेका छौँ, जसको विशेष के हो त दाम्पत्य जीवन। यो सप्तम भावबाट व्यवसाय पनि हेरिन्छ, तर अहिले हामी अरू केही कुराहरू हेर्दैनौँ, खालि दाम्पत्य जीवनको बारेमा हामी आजको टपिकमा चर्चा गर्नेछौँ। जहाँ बुझ्नुहुन्न नोट गरेर राख्नुहोला, नोट गरिसकेपछि लास्टमा सुन्नुहोला। सप्तम भाव। ल सबैजना साथीहरूलाई नमस्ते। आजका वेबिनारमा उपस्थित हुनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद पनि छ र एकदम राम्रोसँग है बुझेर अगाडि बढ्नुहोला र कहीँ बुझ्नुहुन्न भने नोट गरेर फेरि लास्टमा सोध्नुहोला। र आउनुभएको छ तपाईँहरू, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। एकदम
नमस्कार गुरुजी।
राम्रोसँग बुझेर सप्तम भावबाट दाम्पत्य जीवनको बारेमा विचार गरिन्छ। सप्तम भावलाई के भनिन्छ त भन्दा कालपुरुष कुण्डलीमा तुला राशि पर्दछ। यो कालपुरुष कुण्डली भनेको के त भन्दा मेष राशि जो छ नि, मेष राशिलाई पहिलो भाव मान्दाखेरि वृष राशिलाई दोस्रो भाव, मिथुन राशिलाई तेस्रो भाव मान्दै जाँदाखेरि सप्तम राशि कुनमा पर्छ त? तुला राशिमा पर्दछ। कालपुरुष कुण्डलीमा सप्तम भाव तुला राशि र तुला राशिको स्वामी शुक्रले प्रतिनिधित्व गर्दछ र त्यसैलाई हामीले दाम्पत्य जीवनको राशि भनेर बुझ्दछौँ। तुला राशि अन्तर्गत शरीरको अङ्गमा पेटको तल्लो भाग पर्दछ, पिसाब अङ्गहरू पर्दछ तथा यौनजन्य भागहरू पर्दछ। सोही कारणले सप्तम भावलाई दाम्पत्य सुखको भाव भनिएको हो। सप्तम भावलाई किन दाम्पत्य जीवनको भाव भनिँदो रहेछ त? किनकि मेष राशिबाट गन्दै जाँदा सप्तम राशि तुला राशिमा पर्दछ र तुला राशिका अङ्गहरू जुन अङ्गहरू जोडिएको छ नि राशि अन्तर्गत, ती कहाँ गएर जोडिन्छन् त? दाम्पत्य जीवनसँग जोडिन्छन्, यौन सुखसँग जोडिन्छ। त्यही भएर यो भावलाई दाम्पत्य जीवनको भाव भनिएको हो। सामान्यतया सप्तम भावबाट विवाह सुख, विवाहसँग जोडिएका कुराहरू, प्रेम विवाह, जीवनसाथी कस्तो, उमेरमा भिन्नता कति, पारिवारिक सुख, यौनजन्य गतिविधिहरू कहाँबाट हेरिन्छ त? सप्तम भावबाट हेरिन्छ। सप्तम भाव कुन कुन कुरासँग सम्बन्धित हुन्छ त? विवाहसँग कुरा हुन्छ पहिलो, वैवाहिक जीवनको सुख दुःख, जीवनसाथीको गुण धर्म के कस्तो भनेर सप्तम भावबाट हेरिन्छ। त्यस्तै जीवनसाथीको स्वभाव, चरित्र, सोचाइ, उसको ब्याकग्राउन्ड, उसको फ्यामिली, उसको धन पैसा आदि पनि हेरिन्छ। अब सप्तम भावबाट व्यापार बिजनेस हो, त्यो आज हामी जोड्दैनौँ। अनि कानुनी सम्बन्ध पनि सप्तम भावबाट हेरिन्छ, त्यो पनि आज हामी जोड्दैनौँ। ओपन शत्रु भन्ने गरिन्छ सप्तम भावलाई, त्यो पनि सप्तम भावबाट हेरिन्छ, तर आज हामी हेर्दैनौँ। हामी खालि के मात्रै जोड्छौँ त? दाम्पत्य जीवनसँग जोडिएका गतिविधिहरू हेर्छौँ। सबैभन्दा पहिला बुझ्नु पर्ने कुराहरू, सप्तम भाव भनेको विवाहको लागि मुख्य भाव हो। सप्तम भाव विवाहको मुख्य भाव हो, जसलाई जीवनसाथी, लाइफ पार्टनरको भाव भनेर बुझिन्छ। एउटा सिङ्गल भावले मात्रै त्यहाँ काम गर्दैन, त्यसका अतिरिक्त भावहरू हुन्छ। दोस्रो भाव दाम्पत्य जीवनको लागि अति महत्त्वपूर्ण भाव हो दोस्रो भाव। के हुन्छ त? हामीले कसैलाई विवाह गर्छौँ, विवाह गरेर ल्याइसकेपछि अथवा विवाह गरेर गइसकेपछि परिवारमा बढोत्तरी हुन्छ। त्यो भएर परिवारको भाव हो दोस्रो भाव। अतिरिक्त सङ्ख्या परिवारमा जोडिनु हो। त्यस्तै गरी पञ्चम भाव माया प्रेमको भाव हो। एक आपसमा माया प्रेम भएन भने दाम्पत्य जीवन सहज हुँदैन। तसर्थ पञ्चम भाव पनि अति महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी 11औं भाव स्थायी रूपमा मिलन, इच्छा पूर्ति। 11औं भाव भनेको हर भावको लागि अत्यन्तै महत्त्वपूर्ण भाव हो। यो दाम्पत्य जीवनमा पनि जातकको लागि इच्छा पूर्ति गर्ने, मैले सोचेको साथीसँग विवाह हुन्छ अनि विवाह पश्चात म खुसी हाँसी रहन्छु भन्ने कुरा जनाउँछ 11औं भावले। यिनी भाव के भए त? सकारात्मक भावहरू हुन्। कुण्डलीमा जति धेरै 2, 5, 7, 11 भावहरू जोडिन्छन् त्यति उसको दाम्पत्य जीवन राम्रो सहज हुन्छ। त्यस्तै गरी विवाहको लागि नकारात्मक भावहरू के के त? चतुर्थ भाव। यो चतुर्थ भाव भन्ने बित्तिकै पञ्चम भाव माया प्रेमको भाव हो। पञ्चम भावबाट 1, 2, 3 गर्दै जाँदा चतुर्थ भाव कतिमा पर्दछ त? पञ्चम भावमा पर्दछ। हरेक भावदेखि त्यसको 12औं भावले त्यो भावलाई हानि गर्छ। यो रुल बुझ्नुहोला है। कहीँ पनि जुनसुकै भावमा पनि, जुनसुकै भावमा यो नियम लागू हुन्छ, हरेक भावदेखि त्यसको 12औं भावले त्यो भावलाई हानि गरिदिन्छ। चतुर्थ भाव भनेको पञ्चमदेखि 12औं भाव हो। छैटौं भाव भनेको सप्तमदेखि 12औं भाव हो। त्यस्तै दशम भाव भनेको इच्छा पूर्तिदेखि 12औं भाव हो। त्यो 4, 6, 10 भावहरू भनेका पञ्चम भावको 12औं भाव, सप्तम भावको 12औं भाव र 11औं भावको 12औं भाव हुन्। यिनी 4, 6 र 10। 8 र 12 भाव कुण्डलीमा के हुन् त भन्दा युनिभर्सल प्रब्लम दिने भाव हुन्। यो दाम्पत्य जीवनमा मात्रै नभएर हर कहीँ पनि जुनसुकै क्षेत्रमा पनि यो अष्टम र 12औं भाव जोडिनु भनेको एकदम सङ्घर्ष गराउने हो, समस्या उत्पन्न गराउने हो, कलह गराउने हो, झगडा गराउने हो, अबुझ बनाउने हो। तसर्थ 4, 6, 8, 10 र 12 यी भावहरू नकारात्मक भावहरू हुन् भने 2, 5, 7, 11 भावहरू सकारात्मक भावहरू हुन्। क्लियर हुनुहुन्छ नि यहाँसम्म? कस्तो अवस्थामा विवाह हुँदैन त? जातकको कस्तो अवस्थामा विवाह हुँदैन? कुण्डलीमा विवाह सुख कस्तो व्यक्तिको लेख्दैन त? यदि सप्तम भावको उपनक्षत्र स्वामी, अब यहाँ उपनक्षत्र स्वामी भनेको तपाईहरु धेरैलाई थाहा नहुन सक्छ है, जो नयाँ हुनुहुन्छ, जसले अहिलेसम्म केपी सिस्टमको बारेमा सुन्नुभएको छैन, बुझ्नु भएकै छैन हैन, उहाँहरूलाई उपनक्षत्र स्वामी भनेको के होला भन्ने शङ्का रहन्छ। यसलाई छोटो भाषामा कसरी बुझौँ भन्दा केपी सिस्टमले घटना विश्लेषण गर्नको लागि राशि स्वामीलाई नहेरिकन त्यसको उपनक्षत्र स्वामीलाई हेरेको हुन्छ। यो उपनक्षत्र स्वामी भनेको के हो भन्दाखेरि हरेक भावलाई, हरेक ग्रहलाई के गरिन्छ त भन्दा मल्टिप्लाई, मतलब 9 भागले विभाजन गरिन्छ। 9 भागले विभाजन गर्दाखेरि आउने अंशलाई उपनक्षत्र स्वामी भनिन्छ। जो केपी मात्रलाई बुझ्नुहुन्छ उहाँहरूले केपी सिस्टम अनुसार उपनक्षत्र स्वामी अनुसार बुझ्नुहोला। जसले केपी सिस्टम बुझ्नु भएको छैन, नयाँ हुनुहुन्छ भने उहाँहरूले के बुझ्नुहोला भन्दा ग्रहलाई बुझ्नुहोला है। सप्तम भावको जस्तै मङ्गल छ भने अब मङ्गललाई भनेर बुझ्नुहोला। भलै त्यति मिल्दैन है, यो राशि स्वामीलाई हेर्दाखेरि त्यति धेरै कुण्डली मिलेको देखिँदैन कि वैदिक ज्योतिष अनुसार कुण्डली हामीले चेक गर्दाखेरि राशि स्वामीले एकदमै राम्रो काम गरेको हामीले देखेका छैनौँ। यो उपनक्षत्र स्वामीले धेरै सटिक काम गरेको हुनाले उपनक्षत्र स्वामी जोडिन्छ। तर तपाईँहरू यदि अन्यल हुनुहुन्छ भने त्यहाँ राशि स्वामीलाई प्रयोग गर्नुहोला। 4, 6, 8, 10, 12 भाव जहाँ अघि मैले के भने खराब भावहरू भन्नेको थियो नि दाम्पत्य जीवनको लागि। ग्रह यदि 4, 6, 10, 8, 12 भावमा बसेका रहेछन् भने त्यस्तो अवस्थामा विवाह हुँदैन। त्यस्तै गरी बाँझो राशिसँग कनेक्सन भएमा, यहाँ नयाँ हुनुहुन्छ नि कतिपय साथीहरू, उहाँहरूलाई बाँझो राशि भनेको के हो भन्ने पनि अब पक्कै थाहा नहुन सक्ला। बाँझो राशि भनेको मेष, मिथुन, सिंह, कन्या, यिनी चारवटा राशि छन् नि, यी राशिहरूलाई बाँझो राशिको नामाकरण गरिएको छ। किन भन्दाखेरि यी राशिवालाको जो नेचर हुन्छ नि एकदम गर्मी नेचर हुन्छ, रुखो नेचर हुन्छ। जुन के भन्छ म्यारिज मतलब मानसिक जुन एउटा नरमपन हुन्छ नि, यी राशिहरूमा देखिँदैन। यिनी भनेका समस्या उत्पन्न गराउने ग्रह हुन्। अरूलाई बुझ्नुभन्दा आफैले म पाई भन्ने राशि हुन् यिनी। यिनमा यदि पञ्चम भाव यिनीसँग जोडियो भने सन्तानमा समस्या आउँछ, यदि सप्तम भावमा यी राशि जोडियो भने दाम्पत्य जीवनमा समस्या आउँछ, यदि दशम भावमा यी राशि जोडियो भने करियरमा अब मतलब गरिखाने भएको राशिमा दिनमा समस्या आउँछ, लग्नमा जोडियो भने जातक रुखो हुन्छ, दोस्रोमा यो राशि पर्यो भने धनमा समस्या हुन्छ। यी राशि जुन भावमा पर्दछन् त्यही भावजन्य गतिविधिमा समस्या उत्पन्न गराउँछन्। समस्या मतलब सङ्घर्ष उत्पन्न गराउँछ। अब सप्तम भावको कनेक्सन बाँझो राशिसँग हुन गयो भने के हुन्छ, दाम्पत्य जीवनमा समस्या आउँछ। त्यस्तै गरी शनि र केतु, यदि सप्तम भावमा शनि बसेको छ, केतु बसेको छ, या सप्तम भावको सबलर्ड शनि छ, अनि गएर 4, 6, 8, 10, 12 भावमा बसेको छ, त्यो पनि बाँझो राशिमा बसेको छ भने बुझ्दा हुन्छ यिनी तिनटै कन्डिसन पुरा भयो भने दाम्पत्य जीवन त्यसको भाग्यमा छैन भनेर बुझ्दा हुन्छ। विवाह कस्तो अवस्था हुन्छ भन्ने कुरा त बुझ्नुभयो है। साँच्चै मैले विवाह कसरी कस्तो अवस्था हुन्छ भन्ने सुरुमा यति बताएँ मात्रै। 2, 5, 7, 11 है। सप्तम भावको सबलर्ड अथवा सप्तम भावको स्वामीले 2, 5, 7, 11 भाव जोड्यो भने के हुन्छ, त्यसको विवाह हुन्छ। अब 4, 6, 10, 8, 12 बाँझो राशि शनि केतुसँग जोडियो भने त्यसको विवाह हुँदैन। अब दुइटैको मिश्रण भयो, पोजिटिभ पनि छ नेगेटिभ पनि छ भने के हुन्छ त, विवाह पनि हुन्छ, समस्या पनि हुन्छ। अनि त्यस्तै गरी अतिरिक्त प्रेम सम्बन्ध भन्छ नि, विवाह पश्चात पनि अर्कोसँग चाहना राख्ने, अरूसँग जोडिन खोज्ने, अरूसँग लभ गर्ने होइन, यस्तो कसरी हुन्छ त, कस्तो अवस्थामा हुन्छ यो? विशेष गरी सप्तम भाव दुई स्वभाव राशि, दुई स्वभाव राशि भनेको बुधको घर र गुरुको घर। बुधको घर भनेको मिथुन र कन्या, गुरुको घर भनेको धनु र मीन। यिनी दुईटा ग्रहका राशि र बुध र गुरु यिनी के हुन् त भन्दा दुई स्वभाव ग्रह र दुई स्वभाव राशि हुन्। बुझ्नु है कुरो। गुरु र बुध दुई स्वभाव ग्रह हुन्, अनि गएर मिथुन, कन्या, धनु र मीन के हुन् त दुई स्वभाव राशि हुन्। सप्तम भावसँग यी राशि जोडिनु भनेको के हो त अतिरिक्त सम्बन्ध जोडिनु हो। कतिपय हाम्रा पुराना ज्योतिष गुरुहरूले के भनिदिनु हुँदो रहेछ भन्दा सप्तम भावमा दुई स्वभाव जोडिने बित्तिकै दोस्रो विवाह, त्यो चाहिँ होइन है, त्यति छिटै दोस्रो विवाह भइहाल्दैन है। दोस्रो विवाहको कारण त त्यो बन्छ, तर दोस्रो विवाह भनिहाल्नु चाहिँ हुँदैन। अहिले कानुनी उल्झन छ, सजिलै पाइँदैन। अहिले पहिलाको नियम थियो भने हो भइहाल्ने थियो त, पहिलाको नियम थियो सहजै विवाह गर्न पाइने थियो भने सप्तम भावमा दुई स्वभाव जोडिने बित्तिकै उसले दोस्रो विवाह त गरिहाल्थ्यो, तर अहिले त पाइँदैन। त्यसको लागि त डिभोर्स हुनु पर्यो, अनि डिभोर्स हुनलाई त कुण्डलीमा योग पनि हुनु पर्यो। तसर्थ दोस्रो विवाहको लागि अलग रुल हुन्छ, तर अतिरिक्त प्रेम सम्बन्ध चाहिँ गुरु र बुधका ग्रह र गुरु र बुधका राशिले गर्दो रहेछ भन्ने बुझ्नु होला है।
कस्तो अवस्थामा हुँदो रहेछ? सप्तम भावको सबलर्ड अथवा सप्तम भावको स्वामी गएर कहाँ बस्नु भएन? बुधको घरमा। कहाँ बस्नु भएन? गुरुको घरमा। गुरु पनि हुनु भएन, बुध पनि हुनु भएन, अथवा यिनी ग्रहसँग सँगै बस्नु पनि भएन। बस्यो भने बुध हुन्छ, त्यसको अतिरिक्त सम्बन्ध। भलै यस्तो पनि हुनसक्छ है, कोही एकदम भद्र भलादमी पर्सन छ, उसको यस्तै कम्बिनेसनको कुण्डली बन्यो, उसले फिजिकल्ली रूपमा कसैसँग प्रस्ताव राख्न सक्ने त्यो क्षमता नराख्ला, तर मानसिक रूपमा ऊ अत्यन्तै चाहना राख्नेवाला हुन्छ। कस्तो अवस्थामा दाम्पत्य जीवन टुट्छ त? विवाह हुने कुरा बुझ्नुभयो। विवाह सुख कस्तो अवस्थामा हुन्छ भन्दा जहाँ 4, 6, 8, 10, 12 भावहरू जोडिँदैन, खालि 2, 5, 7, 11 भावहरू जोडिन्छ, त्यस्तो अवस्थामा दाम्पत्य जीवन एकदम राम्रो हुन्छ, सहज हुन्छ। कस्तो अवस्थामा दाम्पत्य जीवन टुट्छ त? पहिला सबैभन्दा पहिला के हुनु पर्यो? ग्रह खराब भावसँग जोडिन जानु पर्यो। त्यसको लागि त 4, 6, 10, 12, 8 पनि भइहाल्यो। यसले के गरिदिन्छ त? सम्बन्ध विच्छेदको योग बनाइदिन्छ। त्यस्तै गरी गुरु र बुध, यसले के गराइदिने भयो त? अनैतिक सम्बन्ध जोडिदिने भयो। गुरु र बुधले अनैतिक सम्बन्ध, अनि 4, 6, 10, 12, 4, 6, 10, 12 यस्ता भावहरू जोडिने बित्तिकै अतिरिक्त सम्बन्धको कारणले दाम्पत्य सम्बन्ध बिग्रने भयो। त्यस्तै गरी 4, 6, 10, 8, 12 भावहरू जोडिँदाखेरि जातकमा के हुन्छ? एउटा इगो हुन्छ, समस्या हुन्छ, घरका वातावरण मिल्दैन, अनेक प्रकारका कारणले दुवै पति पत्नीको मिलन राम्रो हुन नसकेर बारम्बार झैझगडा कलहको कारणले दाम्पत्य जीवन टुट्ने अवस्थामा पुग्छ। विवाहमा तनाव कस्तो अवस्थामा हुन्छ त? सप्तम भावको उपनक्षत्र स्वामी अथवा सप्तम भावको राशि स्वामी अथवा चलेको दशा है, जहिले पनि रिजल्ट कहिले आउँछ त? चलेको दशामा। दशा भन्ने बित्तिकै हामी के कुन दशा फलो गर्छौँ? विंशोत्तरी दशा। योगिनी र त्रिभागी हामी हेर्दैनौँ, खालि विंशोत्तरी दशालाई प्रयोग गर्छौँ। विंशोत्तरी दशा चलेको समयमा अथवा सप्तम भावको ग्रहको कनेक्सन पोजिटिभ र नेगेटिभ, पोजिटिभ भनेको 2, 5, 7, 11, नेगेटिभ भनेको 4, 6, 8, 10, 12, यिनी दुइटैको कम्बिनेसन छ, मिश्रण छ भने के हुन्छ त? विवाह पनि हुने भयो अनि टुट्न पनि नदिने भयो, झै झगडा कलह जीवनभर चलिरहने भयो। त्यस्तै बाँझो राशिसँग जोडिएको छ भने पनि दाम्पत्य जीवनमा तनाव रहिरहने भयो। अब बुध गुरु दुई स्वभाव राशि छ है, जुन अघि मैले दुई स्वभावको बारेमा बताएँ, तर पोजिटिभ भाव जोडिएको छ भने पनि के हुन्छ त? समस्या निस्किरहन्छ। भले उसले फेरि के गर्न सक्छ, आफ्नो जीवनसाथीलाई ढाँटेर छलेर जसरी पनि बनाउन सक्ने क्षमता राख्छ। यदि नेगेटिभ भयो भने फेरि बारम्बार झैझगडा कलह हुन्छ। अब 4, 6, 8, 10, 12 मात्रै छैन, पोजिटिभ पनि छ भने अब सम्बन्ध टुट्दैन, नटुटे पनि जीवनभर कलह रहिरहन्छ। त्यस्तै गरी सबैभन्दा दाम्पत्य जीवनको लागि अर्को खराब ग्रह हो नेप्चुन। तपाईँहरू कतिजनालाई याद थाहा छ कुन्नी, 9वटा ग्रहसँगै अतिरिक्त 3वटा ग्रह पनि अहिले अस्तित्वमा छन्। के के हुन् त तिनी? युरानस हो, नेप्चुन हो, प्लुटो हो। यिनी 3वटा ग्रह पनि अस्तित्वमा रहेको कारणले यिनले पनि हाम्रा लाइफमा प्रत्यक्ष प्रभाव पार्दछ। यिनी रिसर्चका ग्रह हुन्, तसर्थ हाम्रा शास्त्रहरूमा यिनी कुरा ग्रहहरू भेटिँदैनन्। अब पुरानो शास्त्रमा त भेटिँदै भेटिँदैन। अब नयाँ नयाँ केपी सिस्टमहरू यिनमा अलिअलि जोडिन थालेको छ र यिनको रिसर्च हुँदैछ। अब कुनै दिन अब कुण्डलीमा 12वटा ग्रह भनेर जसै 9वटा ग्रहलाई अहिले जोडिएको छ, त्यस्तै गरी अब 12वटा ग्रहहरूको अस्तित्व आउनेछ। यो नेप्चुन ग्रह सप्तम भावमा गएर बस्यो या सप्तम भावको स्वामीसँग सँगै गएर बस्यो या सप्तम भावको उपनक्षत्र स्वामीसँग सँगै गएर नेप्चुन बस्यो भने के बुझ्न पर्यो भन्दा उसको जीवनसाथी धोकेबाज हुन्छ। कुनै पनि बेला उसले धोका खाने हो। यो नेप्चुन भनेको अलिक खतरनाक ग्रह हो। अब जीवनसाथीको स्वभाव कस्तो हुन्छ त? सप्तम भावको उपनक्षत्र स्वामी अथवा सप्तम भावको स्वामी गएर मेष राशिमा बस्यो भने मेष राशिको नेचर एकदम एग्रेसिभ हुन्छ कि हतार, उसलाई जे गर्न पनि छिटो, उसले अरूको कुरा सुन्न नसक्ने, आफ्नो कुरा मनाउनै पर्ने है, आफ्नो जीवनसाथी अरूमाथि वर्चस्व राख्ने यस्तो प्रकारको जीवनसाथी हुनेछ। यो सप्तम भावमा मेष राशि भयो भने पनि लगभग त्यस्तै हुन्छ है उसको जीवनसाथी। यसो चेक गर्नु होला, तपाईँहरूले आफ्नो कुण्डली चेक गर्नुभयो भने थाहा हुन्छ। त्यस्तै वृष राशिमा भयो भने आत्तिँदैन, धैर्यशील हुन्छ, जे कुरामा पनि अडिग हुन्छ। मेषवाला आत्तिन्छ, छिटो चाहिन्छ उसलाई, तर वृषवालालाई छिटो चाहिँदैन, विलासी जीवनसाथी हुन्छ उसको, भनेको मान्छे सहज हुन्छ, स्वामी शुक्र हुन्छ। त्यस्तै मिथुनवाला तार्किक हुन्छन्, हरेक कुरामा यसमा यसो यसमा यसो खण्डन गरिरहेको छ, बोलिरहेको छ होइन, धेरै बोल्न चाहन्छन्, बौद्धिक हुन्छन्, रमाइलो स्वभावका साथी हुन्छन्, हजुर हँसिलो गरिरहने, घरमा रमाइलो गरिरहने, नबोलिकन बस्न नसक्ने यस्ता हुन्छन्। त्यस्तै कर्कट राशिवाला एकदम भावनात्मक हुन्छन्, घर परिवारप्रति अत्यन्तै समर्पित हुन्छन्। त्यो समर्पित भए अनुसार घर परिवारको अवस्था नपाउनाले यिनीहरू बहुत चिन्तित हुन्छन्, धेरै शोचनीय हुन्छन् यिनीहरू। सानो सानो कुरामा रोइदिइहाल्ने, जिद्दी देखाउने, तर पनि घर परिवारप्रति चाहिने भन्दा बढी समर्पित भएर लाग्ने, तर परिवारप्रति खुसी पनि हुन नसक्ने यस्ता हुन्छन् कर्कट राशि। सिंह आफूलाई राजा सम्झिन्छन्, स्वभाव पनि राजसी स्वभावको हुन्छ, प्रतिष्ठित जीवनसाथी हुन्छ, मान सम्मान इज्जत प्राप्त गरेको, ऊ झुक्न नजान्ने, रिसाहा, यस्तो प्रकृतिको उसको जीवनसाथी हुन्छ। त्यस्तै कन्या भयो पनि बुद्धिमानी, व्यवस्थित, हर कुरा मिलाएर राख्नुपर्ने हुन्छ। यिनीहरूलाई यताउति भद्रगोल मनै पर्दैन, एकदम व्यवहारिक हुन्छन् यिनीहरू। त्यस्तै तुला एकदम राम्रो आकर्षक स्वभावको, सामाजिक व्यक्तित्वको, माया प्रेम गर्नलाई एकदमै अगाडि सर्ने। वृश्चिक गहिरो प्रेम गर्ने, वृश्चिकवालाको प्यार प्रेम एकदमै विश्वासपूर्वक गर्छन् यिनीहरूले। माया प्रेम यिनीहरूको गर्न थालेपछि एकदमै बढी हुन्छ यिनीहरूको, हर कुरामा गोपनीयता राख्छन् यिनीहरू, स्वामित्व भाव हुन्छ। तर यिनीहरूलाई रिस उठ्यो अथवा चित्त बुझेन भने फेरि बहुत खराब पनि हुन्छन्। माया गर्न परे ज्यानै दिन पनि तयार, घृणा गर्न परे ज्यानै लिन पनि तयार, यस्ता हुन्छन् वृश्चिकवाला। त्यस्तै धनु स्वतन्त्र प्रिय हुने यिनीहरू, धार्मिक स्वभाव हुन्छ, घुमफिरमा एकदम मन पराउँछन्, कसैको अधीनमा यिनीहरू रहन चाहँदैनन्। लाइफ पार्टनरको अधीन त यिनीहरूलाई बिल्कुलै मन पर्दैन, मतलब पनि राख्दैनन् केही कुराको, फ्रिली हुन्छन्, स्वतन्त्र। मकरवाला गम्भीर, अनुशासित र प्रायः के हुन्छ, सप्तम भावमा मकर छ या सप्तम भावको सबलर्डमा गएर मकरमा छ या सप्तम भावको स्वामी गएर मकरमा छ भने पनि विवाह केही ढिला हुन्छ।
ल भयो। यो के आएको यो फेरि?
म्युट भइदिनुहोस् है। त्यस्तै गरी कुम्भ राशिमा भयो भने हर कुरामा यिनीहरूको के हुन्छ, विद्रोही सोच हुन्छ, फरक सोच राख्छन् कि यिनीहरूले, जे कुरामा पनि चलिआएको सोचभन्दा यिनीहरूको सोच फरक हुन्छ, विद्रोही स्वभाव हुन्छ, आधुनिक हुन्छन् यिनीहरू, मोडर्न हुन्छन्। त्यस्तै मीन बहुतै दयालु, जलतत्ववाला सबै तिनटै दयालु हुन्छन्। जलतत्व भनेको कर्कट राशि, वृश्चिक राशि र मीन राशि। त्यसमा पनि मीनवाला बहुतै दयालु हुन्छन्, अत्यन्तै भावुक, कल्पनाशील र आध्यात्मिक हुन्छन् यिनीहरू। ध्यान, साधना, पूजा पाठमा यिनीहरूको एकदम रुचि रहन्छ। त्यस्तै गरी सप्तम भावमा सूर्य बसेको छ या सप्तम भावको सबलर्ड सूर्य छ भने के हुन्छ त, त्यो जातक उसको जीवनसाथी है, जीवनसाथी आत्मनिर्भर हुन्छ, घमण्डी हुन्छ, प्रभावशाली हुन्छ, आफ्नै खुट्टामा उभिन सक्ने, प्रतिष्ठाप्रिय र नेतृत्वदायी हुन्छ, कहिलेकाहीँ अहङ्कारी वा घमण्डी देखिन सक्छ। त्यस्तै चन्द्रमा भावुक, संवेदनशील, स्नेही नेचरको हुन्छ, कोमल स्वभाव हुन्छ, भावना प्रधान र परिवार प्रेमी हुन्छन्। मनस्थितिमा छिटै परिवर्तन हुन्छ, तिनीहरूले के सोच्छन् एक थोक सोच्छन् अहिले, अनि गएर यतिखेरै परिवर्तन हुन्छन्, बदलिन्छन्। मतलब यिनीहरू केही कुरामा स्थिर हुँदैनन्। त्यस्तै बुध, बुध भनेको बुद्धिमान, मिलनसार, चञ्चल, तार्किक, व्यवहारिक, कुशल वक्ता, बहुप्रतिभाशाली, कहिलेकाहीँ दोहोरो स्वभावमा छिटो निर्णय परिवर्तन गर्ने यिनीहरूको बानी हुन्छ। त्यस्तै मङ्गल हुँदाखेरि जोसिलो स्वभाव हुन्छ यिनीहरू, साहसी हुन्छन्, निडर हुन्छन्, ऊर्जावान, क्रियाशील, जुझारु, कहिलेकाहीँ रिसा, प्रतिस्पर्धात्मक र निडर स्वभाव केले गराउँछ? मङ्गलले गराउँछ। आफ्नो कसैले मेरो जीवनसाथी कस्तो हुन्छ त भन्यो भने सप्तम भावको सबलर्ड अथवा सप्तम भावको स्वामी अनुसार अथवा सप्तम भावमा बसेको ग्रह अनुसार यो कुरा छुट्याउन सकिन्छ। सप्तम भावको स्वामी अनुसार त्यति एकदमै मिल्ने चाहिँ होइन, तर पनि केही कुराहरू मिल्छ है। त्यस्तै गरी गुरु भयो भने जातक धार्मिक, ज्ञानवान, आदर्शवादी हुन्छ, एकदम आध्यात्मिक, इमान्दार, नैतिक मूल्यमा विश्वास गर्ने, धेरै आशावादी र कहिलेकाहीँ अति नैतिकता थोपर्ने, अरूलाई सिकाउने, अरूलाई गाइड गर्ने। यो तपाईँ म्युट भइदिनु होला है, जो आवाज आएको छ नि ब्याकग्राउन्ड आवाज जसको आएको छ म्युट भइदिनुहोस् है। त्यस्तै शुक्र भइदियो भने आकर्षक, प्रेमिल, विलासी, प्रेम, सौन्दर्य, कला र विलासिता रुचाउने जीवनसाथी हुनेछ, आकर्षक व्यक्तित्व हुनेछ, राम्रो जीवनशैली मन पराउने हुनेछ। अब कसैको हुन्छ नि कोही जीवनसाथी एकदम कन्जुस, कन्जुस जीवनसाथी हुने, अनि गएर उसको एक मिनट, कन्जुस व्यक्तिको जीवनसाथी यदि शुक्रसँग जोडियो भने उसलाई गाह्रो हुन्छ, खर्च गर्न उसलाई डर लाग्छ, तर जीवनसाथी खर्चालु भइदिन्छ, जो शुक्रले गराउँछ त्यस्तो। शनि गम्भीर, धैर्यवान, परिश्रमी, जिम्मेवार बनाउँछ शनिले, धैर्यशील बनाउँछ, अनुशासित, तर कहिलेकाहीँ कठोर बनाउँछ है। शनिको काम हो एकदम धैर्यशील, अनुशासित, धेरै अनुशासित हुने हुँदा कठोर हुन्छन्। सम्बन्ध बनाउन राम्रो समय लाग्छ तर दीर्घकालीन हुन्छ। शनिले के गर्छ, सुरुवाती चरणमा समस्या देखाउँछ, तर त्यो समस्या के हुन्छ त राम्रो हुँदै जान्छ, समय लाग्छ सुध्रिन। राहु भनेको रहस्यमय ग्रह हो, महत्वाकांक्षी ग्रह हो र अस्थिर ग्रह हो। त्यही भएर उसको जातक के हुन्छ, अस्थिर स्वभावको हुन्छ। उसको लाइफ पार्टनर सोचहरू एकदमै जुन नर्मल सोचहरूभन्दा असामान्य सोचहरू हुन्छ, महत्वाकांक्षी हुन्छ, कहिलेकाहीँ यिनीहरूको धोका दिने स्वार्थी प्रवृत्ति हुन्छ। पञ्चम भावमा राहु बस्यो या पञ्चम भावको सबबाट राहु छ भने के बुझ्दा हुन्छ, यसले धोका सहजै प्यारमा धोका दिन्छ। त्यही भएर प्रायः के हुन्छ, सप्तम भावमा राहु बसेका जीवन साथी मतलब जसको पनि कुण्डली छ त्यस्ताको कहीँ न कहीँ दाम्पत्य जीवनमा असहज उत्पन्न हुन्छ। किनकि एकदम सोच पनि ठुलो राखेका हुन्छन्, महत्त्वाकांक्षी हुन्छन्, जे कुराहरू लागु हुँदैनन्, अनि गएर एउटै परिपक्व हुँदैनन् कि दुःख पाए पनि म साथ दिन्छु, सुख पाए पनि साथ दिन्छु भन्ने यिनीहरूको नेचर हुँदैन। यिनीहरूलाई राम्रो हुँदासम्म ठिक, नराम्रो हुँदाखेरि झै झगडा गर्न तम्सिने स्वभाव हुन्छ राहु होला। त्यस्तै केतु, केतु के हो त भन्दा आध्यात्मिक ग्रह हो, एकान्त प्रिय हो, रहस्यमय प्रवृत्तिको ग्रह हो। तसर्थ केतु सप्तम भावमा हुनु, सप्तम भावको सबलड केतु हुनु के बुझाउँछ भन्दाखेरि सांसारिक सुखमा कम रुचि देखाउँछ। ध्यान साधना आध्यात्मिक दुनियाँमा उसलाई रमाइलो लाग्छ। गम्भीर वा अलि टाढाको स्वभाव, अलि परको स्वभाव, अलि अलि जातकको भन्दा उसको जीवनसाथीको स्वभाव अलि परको अर्कै कि यस्तो गराइदिन्छ राहु के केतुले। कस्तो अवस्थामा विवाह हुँदो रहेछ, कस्तो अवस्थामा विवाह हुँदो रहेनछ, कस्तो अवस्थामा दाम्पत्य जीवन सहज राम्रो हुँदो रहेछ, कस्तो अवस्थामा दाम्पत्य जीवनमा झै झगडा कलह आउँदो रहेछ, कस्तो अवस्थामा अतिरिक्त प्रेम सम्बन्ध हुने र कस्तो अवस्थामा सम्बन्ध विच्छेद हुने र उसको जीवन साथीको स्वभाव के कस्तो रहने भन्ने कुरा मैले अहिलेसम्म तपाईहरूलाई बताएँ। यी त भए सप्तम भावसँग जोडिएका गतिविधिहरू। अब यसलाई कसैको कुण्डलीमा खराब योगहरू बनेको छ, दाम्पत्य जीवन एकदम खराब भएको छ, त्यसलाई के गरी सुधार्ने त? भलै उसको दोस्रो विवाहको योग बनेको छैन, झै झगडा कलह भइरहेको छ भने त्यसलाई सुधार गर्न सकिन्छ। तर कुण्डलीमै दोस्रो विवाहको योग बनिसकेको छ, जन्मदै लिएर आएको छ भने कसै गरे पनि त्यो रोकिनेवाला छैन, टुट्नेवाला छैन। तर झै झगडा कलह बढी भइरहेको छ भने त्यसलाई सुधार गर्न चाहिँ सकिन्छ। अरू कसैको हातमा छैन, स्वयं उसैको हातमा हुन्छ। यो कुरा पनि बुझ्नुहोला। कसरी त? अब सुखी वैवाहिक जीवनका लागि उपायहरू अपनाउँदा पारिवारिक सन्तुलन र समझदारी, जहिले पनि एकअर्कालाई बुझ्ने प्रयास गर्नै पर्दछ। संवादको कमी हुन दिनु हुँदैन। सानोतिनो कुरामा विवाद त गर्नै हुँदैन, चुपचापै बस्ने हो।
आखिरीमा सँगै बस्नै छ, छोड्ने होइन भने के को लागि झगडा गर्ने? चुप बस्दै के हुन्छ? आखिरीमा त न त उसको जीवनसाथीले बुझ्छ न त आफूले बुझ्छ। अब यस्तै चलिरहन्छ भनिसकेपछि चुप बस्ने नि अब विकल्प छैन अर्को। यो तरिका एउटा अपनाउनै पर्छ। त्यस्तै गरी ज्योतिषीय उपाय अनुसार सफा र सुगन्धित लुगा लगाउनै पर्दछ। श्रीमती होस् या पति होस्, सम्मानजनक व्यवहार राख्नै पर्दछ। प्रत्येक शुक्रबार लक्ष्मीको पूजा गर्नाले के हुन्छ त भन्दा शुक्र हो लक्ष्मीको पूजा, शुक्रबार लक्ष्मी पूजा शुक्रको देवता हुनुहुन्छ र शुक्र भनेको दाम्पत्य सुखको लागि राम्रो ग्रह हो। तसर्थ प्रत्येक शुक्रबार लक्ष्मीको पूजा गर्नै पर्दछ। सासु ससुरा ससुरी भएछ है, सासु ससुरा वा वृद्ध व्यक्तिलाई आदर गर्नै पर्दछ। शनिबार श्रमिक वा गरिबलाई सेवा गर्ने, यो गर्नाले के हुन्छ त जुन ग्रहको कारणले नेगेटिभ रिजल्ट आइरहेको थियो त्यसमा कमी हुन्छ। त्यस्तै व्यवहारिक उपायहरू जहिले पनि के गर्न सकिन्छ, आफ्नो साथीलाई, एक जीवन साथीलाई मतलब पति अथवा पत्नीलाई साथी जस्तै सम्बन्ध बनाउनु पर्दछ। हर कुरा सेयर गर्ने, केही कुरा नलुकाउने, है अब आफ्नै जस्तो एकदमै नजिकको बनाएर राख्ने, सासू ससुरा वा परिवारसँग राम्रो सम्बन्ध राख्ने, एक अर्कालाई सुन्ने बानी बसाल्ने, साना उपहार वा सरप्राइजहरू दिइरहने, सकारात्मक सोच राख्ने, यिनी हाम्रो दैनिक जीवनमा आइपर्ने समस्याबाट मुक्ति दिलाउँछ। त्यस्तै गरी मन्त्र र आध्यात्मिक उपायमा के गर्न सकिन्छ? ओम लक्ष्मी नारायण नमः, यो मन्त्रले एकदमै दाम्पत्य जीवनलाई प्रेम र सुमधुर बनाउँदछ। यो मन्त्र हरेक दिन बिहान उठेर नुहाइ धुवाइ गरिसकेपछि मनै मन जप्नाले 108 पटक भनिएको हुन्छ। जति पटक सकिन्छ जप्नाले एकदमै राम्रो काम गर्छ। त्यस्तै गरी ओम शुक्राय नमः, त्यस्तै ओम दुर्गाय नमः, यिनी मन्त्र भनेका दाम्पत्य जीवनको लागि एकदमै राम्रा मन्त्र हुन्। यदि नियमित रूपमा यो जप गरियो भने पनि खराब भइसकेको सम्बन्धमा धेरै सुधार आउँछ। अनि त्यस्तै गरी ध्यान साधना सबैभन्दा राम्रो, अति उत्तम ध्यान साधना। यदि पति पत्नी दुवैले गर्न सकियो युगल ध्यान भनिन्छ, कपल मेडिटेसन। यो ध्यानले दाम्पत्य जीवनलाई एकदमै राम्रो गर्छ है। कसरी गरिन्छ? श्रीमान श्रीमती एकसाथ शान्त वातावरणमा बस्ने, आँखा बन्द गरेर एक अर्काको उपस्थितिलाई महसुस गर्ने, श्वास प्रश्वासलाई सम्हाल्दै, मतलब श्वास भित्र गयो श्वास बाहिर गयो हेर्दै, हम भित्र जाँदाखेरि हम गर्ने, छोड्दाखेरि स गर्दै छोड्ने, यो मनमा नै है, बोल्नु पर्दैन। यसले के गराउँछ त? सम्बन्धमा गहिरो समझदारी र प्रेम बढ्छ, आत्मीयता र आध्यात्मिक सम्बन्ध मजबुत हुन्छ। यदि कसैको दाम्पत्य जीवन तपाईँहरूको होस् या कसैको यस्तै समस्या आएको छ भने दुईटालाई सँगै बसालेर यो ध्यान तपाईँहरूले गर्नुभयो भने 15 दिनभित्र ल सम्बन्ध धेरै सुध्रिन्छ भनेर ग्यारेन्टेड साथ पठाइदिन सक्नुहुन्छ, आफूले पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै छ अर्को प्रेम र करुणा ध्यान। के गर्ने त? आरामदायी आसनमा बसेर आँखा बन्द गर्ने, मन मनै भन्ने, म स्वयं सुखी रहूँ, मेरो जीवनसाथी सुखी रहोस्, हाम्रो सम्बन्ध सुदृढ रहोस्। मनै मन भन्ने, आँखा बन्द गरिन्छ, दुवैजना साथमा बसिन्छ, दुवैजनाले मनै मन यसलाई दोहोऱ्याइन्छ।
यो भावना विस्तार गर्दै परिवार, साथीभाइ र सम्पूर्ण सृष्टिसम्म पुर्याउने। पहिला सुरुमा आफू, त्यसपछि मेरो परिवार, त्यसपछि सारा संसार सुखी रहोस् भनेर यदि यो ध्यान नियमित गर्दै गर्दै गइयो भने यस्तो लाग्छ कि संसार नै मेरो आफ्नो हो। दाम्पत्य जीवन त स्वतः सुध्रिन्छ नै। यो रिस, ईर्ष्या, मनमुटाव, झगडा, लालच, लोभ यो सबै अटोमेटिक हट्दै हट्दै जानेछ। त्यस्तै गरी मन्त्र ध्यान पनि गर्न सकिन्छ। अब श्रीमान श्रीमती दुवै मिलेर वा एक्लै निम्न मन्त्र जप्ने है। अघि भनिसकेँ मैले, ओम लक्ष्मी नारायणाय नमः, ओम शुक्राय नमः, ओम ह्रीं नमः। यी मन्त्रहरू मनै मन जप्न सकिन्छ। सके दुवैजना, नसके जो बढी पीडित छ उसले जप्ने। त्यस्तै श्वास प्रश्वासको ध्यान, शान्त ठाउँमा बसेर आँखा बन्द गर्ने, श्वास लिँदा शान्ति, श्वास छोड्दा प्रेम भन्ने भावना गर्ने। सरी शान्त ठाउँमा बसेर आँखा बन्द गरेर श्वास लिँदाखेरि भित्र श्वास जाँदा शान्ति भनेको यस्तो फिल गर्ने, श्वास बाहिर छोड्दा प्रेम भन्ने फिल गर्ने। सरी 15 मिनट यो ध्यान नियमित गर्नाले भने दाम्पत्य जीवन स्वतः सुध्रेर जान्छ, किनकि तनाव कम हुन्छ। तनाव कम भइसकेपछि समझदारी बढिहाल्छ। त्यस्तै ग्रह अनुसार पनि अब सूर्य छ, सूर्यको कारणले समस्या उत्पन्न भएको या सूर्यको दशा चलेर समस्या उत्पन्न भएको भने के गर्न सकिन्छ? अहङ्कार र हठ छोड्ने प्रयास गर्नै पर्छ। बिहान सूर्यलाई जल चढाउने, पिता वा वरिष्ठ व्यक्तिको सम्मान गर्ने र मन्त्र जो हुन्छ ओम हराम ह्रीम हरौम स सूर्याय नमः। हरेक मन्त्र 108 पटक भनिएको हुन्छ, तर 11 21 पटक अनिवार्य जप्नु राम्रो हुन्छ। त्यस्तै चन्द्रमा, सोमबार शिवजीलाई जल चढाउने, सेतो वस्त्र, चामल र दुधको दान दिने, श्रीमान श्रीमती एकअर्काको भावनालाई बुझ्ने प्रयास गर्ने अनि चन्द्रमाको मन्त्र ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः जप गर्नाले चन्द्रमाद्वारा सिर्जित समस्या समाधान हुन्छ। त्यस्तै बुधबार गणेशजीको पूजा गर्ने, हरियो वस्त्र धारण गर्ने, मिठो र सबै भाषामा बोल्ने प्रयोग गर्ने अनि बुधको मन्त्र जप गर्ने। त्यस्तै मङ्गल, मङ्गल भनेको झगडाको कारक हो। मङ्गलले धेरै समस्या उत्पन्न गराउँछ। तसर्थ मङ्गललाई ठिक गर्नलाई मङ्गलबार हनुमानजीको दर्शन गर्ने, श्रीमान श्रीमती बीच आक्रोश कम गर्न योग ध्यान गर्नै पर्ने, रातो वस्त्र वा मुङ्गा धारण गर्नाले राम्रो हुने अनि गएर मङ्गलको मन्त्र ओम क्राम क्रीम क्रौम स भौमाय नमः, यो मन्त्रलाई अब हरेक मन्त्रको एउटै हो नियम, सकेसम्म 108 पटक, नभए पनि 11 र 21 पटक। त्यस्तै गुरुको मन्त्र, गुरु विश्वास, नैतिकता र विवाह टिकाउन प्रयोग गरिन्छ। गुरु बिहिबार विष्णु भगवान र बृहस्पति देवताको पूजा गर्ने, पहेँलो कपडा धारण गर्ने, पति पत्नीले एकअर्कालाई सम्मान र विश्वास दिने अनि मन्त्र ओम ग्राम ग्रीम ग्रौम स गुरवे नमः। त्यस्तै शुक्रबार माता लक्ष्मी वा देवी दुर्गाको पूजा गर्ने, श्रीमान श्रीमती एकअर्कालाई सानो उपहार वा सरप्राइज दिने, सेतो वस्त्र, हिरा, डायमन्ड, ओपलहरू धारण गर्ने अनि गएर शुक्रको मन्त्र ओम द्राम द्रीम द्रौम स शुक्राय नमः।
त्यस्तै शनिबार शनिदेव तथा हनुमानजीको पूजा गर्ने, एकअर्कासँग धैर्य राख्ने, अनावश्यक शङ्का गर्दै नगर्ने, कालो वस्त्र, तिल, फलामजन्य वस्तुहरू, कालो अडरको दाल दान गर्ने। अरू गएर शनिको मन्त्र ओम प्राम प्रीम परम शनस्राय नमः। त्यस्तै राहु, शनिबार शिवजी वा दुर्गा माताको पूजा गर्ने, आफ्नो जोडीलाई अविश्वास नगर्दै नगर्ने, कुराहरू प्रष्टसँग राख्ने, कुराहरू नलुकाउने, निलम ब्लु सफायर भनिन्छ वा गोमेद धारण गर्ने। अनि गएर शनिको मन्त्र ओम भ्राम भ्रीम भ्रौम सराहवे नमः को जाप गर्ने। अनि त्यस्तै गरी केतु, गणेशजी वा भगवान शिवको पूजा गर्ने, कुकुरलाई रोटी खुवाउने, ध्यान र योगलाई आफ्नो जीवनचर्यामा समावेश गर्ने। अनि गएर केतुको मन्त्र ओम श्राम श्रीम श्रौम केतवे नमः यो मन्त्रलाई जप्ने। यति गर्नाले हाम्रो दाम्पत्य जीवन पनि राम्रो हुन्छ, आफ्नो पनि र अरूको पनि भनेर यसरी हामी सप्तम भाव जन्ने गतिविधि आज प्रस्तुत गरेका थियौँ। अब यसमा तपाईहरूको जिज्ञासाहरू के कति छन् अब सोध्न सक्नुहुन्छ है, के कति बुझ्नुभयो? ल भूषणजी, ल भन्नुहोस्।
राधे राधे गुरु।
राधे राधे। कहाँबाट बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट गुरु।
के छ तपाईँको जिज्ञासा?
मेरो जिज्ञासा चाहिँ के छ भने गुरु, लगभग यो औँसीमा जन्मिनेहरूले औँसी
तपाईँको आवाज क्लियर आएन है।
यो औँसीमा जन्मिनेहरू हुन्छ नि गुरु,
हजुर।
यो दुईजनालाई औँसीमै हुनुपर्ने हो कि एउटा पूर्णी एउटा औँसीकोले नै हुन्छ भन्ने कुरा छ होइन? अनि त्यसपछि अर्को हामीले विवाह मिलान गराउँछौँ, अष्टकूट हेराउँछौँ, अष्टकूटले मात्रै नपुग्ने भएर हामीले चाहिँ भित्रको कुण्डलीमा रहेको सप्तम अब लग्न, अब जाया भाव, अनि त्यसपछि यो सन्तान भाव, धन भाव पनि हेर्नुपर्छ भन्ने छ नि यता पराशरमा, त्यसलाई पनि विचार गरेर हेर्नु पर्यो कि अष्टकूटले मात्रै पुग्छ भन्ने कुरा।
यो औँसीको जन्मको जुन एक हिसाबले भन्दाखेरि यो औँसीको जन्मको कुरा छ नि, यो एउटा रूढिवादी भन्दा अर्को होइन है। यसलाई त्योभन्दा बढी लिनु आवश्यक पनि छैन। हामीले सयौँ कुण्डलीहरूको जो औँसीमा जन्मेका छन् तर जातकलाई पनि थाहा छैन, जातिकालाई पनि थाहा छैन, विवाह भएको छ, विवाह पश्चातका समयहरू कुनै समस्या आएका छैनन्, जानी जानी औँसीलाई नबारिकन विवाह गर्ने पनि धेरै देखिन्छन्, तिनको पनि केही भएको छैन। यदा कदा कहीँ कतै कसैलाई एउटा सामान्य समस्या आयो होला जमानामा सदियौँ पहिले, अनि त्यही सदियौँ पहिला आएको समस्यालाई लिएर हामीले त्यसैलाई फलो गरिरहेका छौँ। अब व्यवहारिक रूपमा औँसीवालाले अर्को औँसी नभएको केटालाई अथवा केटीलाई बिहा गरेर समस्या आएको चाहिँ देखिएको छैन। हुनसक्छ अपवादको रूपमा सयौँमा एक दुईजना होला नि त, त्यो नर्मल्ली मिलाएर औँसीलाई बिहा गर्दा पनि समस्या आएको होला, नर्मल अरूको पनि समस्या आएकै छ होइन। यो भयो। अब औँसीलाई हामीले केपी सिस्टमले के भन्छौँ भन्दा रूढिवादीको निरन्तरता भन्छौँ। गाउँघरमा यदि कोही त्यस्ता तपाईँका अहिलेका युवा युवती बिहा गर्न नपाएर होइन औँसी नै खोजेर बिहा गर्नुपर्छ भनेपछि त भेटिँदैनन्। नभेटिसकेपछि त्यो विवाह हुन रोकिएको धेरै देखिएको छ। भन्नुहोस् डायमन्ड सिंहजी।
गुरु नमस्कार है। म चाहिँ खास सुषमा मल्ल हो होइन गुरु।
नमस्ते।
हजुर।
हजुर, म सुषमा मल्ल।
ल ल नमस्ते।
हजुर, म चाहिँ खास गरेर एउटा क्वेसन सोध्नु लागेको गुरु। यो जस्तै हामीले विवाह नहुने केसमा भन्नुभयो नि हजुरले, यसमा चाहिँ हामीले यो कुण्डलीको सप्तम भावमा राशिलाई हेर्ने कि ग्रहलाई हेर्ने गुरु?
ल ठिक छ है, पहिला यहाँ भूषणजीको म भ्याउँछु र त्यहाँबाट तपाईँको जोड्छु है।
हजुर,
हामी ढुक्क भयो भने हामी धोका खान्छौँ। केही समय अगाडि, धेरै पनि भएको छैन, 2 वर्ष जति भयो, बिहारमा एउटी कन्याले एकदमै राम्रो ज्योतिष पण्डितलाई लगेर कुण्डली देखाएर विवाह गरिन्। विवाह गर्नु पूर्व उनले के भनिन्, हाम्रो दाम्पत्य जीवन त चल्छ नि, कुनै समस्या त आउँदैन, 100% चल्छ, 28 हो कि 29 कति गुण आएको रहेछ, यतिको भएपछि हुन्छ, माङ्गलिक छैन केही छैन भनेर उनले बिहा गराइदिए, हुन्छ भनेर अनुमति दिए। बिहा गरेको त 1 वर्ष 1 महिनामै त्यो केटाको त अर्कैसँग लभ रहेछ, त्यहाँबाट समस्या उत्पन्न भयो, गएर डिभोर्स दिइन्। डिभोर्स दिइसकेपछि मुद्दा कसलाई हालिन् त भन्दा ज्योतिषलाई। यही ज्योतिषले गर्दाखेरि मैले बिहा गरेको हो, उहाँले हुन्छ भनेर मलाई बिहा गराइदिनु भयो र मैले गरेँ, मलाई धोका भयो भनेर गएर मुद्दा हालिन् ज्योतिषलाई। धन्न त्यहाँको अदालतले ज्योतिषलाई समातेन। अब ज्योतिषलाई पत्याएर तपाईँले अगाडि बढ्ने तपाईँको गल्ती हो भनेर ज्योतिषलाई मुछेन अदालतले र हो। यदि मुछेको भए आज ज्योतिषको अर्कै लाइन जान्थ्यो, कुनै न कुनै दिन यो मुछिन्छ है, यो अदालतले बाँकी राख्दैन अब हामीलाई पनि। किनकि अब कस्तो हुन्छ भन्दा कुण्डलीमा गुण मिलान गर्दाखेरि खालि त्यही चन्द्रमालाई आधार मानिएछ, त्योभन्दा अरू त आधार मानिएको छैन। 9वटा ग्रह छन्, अन्य 8वटा ग्रहको त त्यहाँ त कुनै औचित्य नै छैन, चलेको दशाको हिसाबै छैन, जातकको लग्न के कस्तो हो मतलब छैन, अनि गएर धन के कमाउँछ, सन्तान हुन्छ हुँदैन, केही अत्तो पत्तो छैन, खालि त्यही गुण मिलान पनि छ, बिहा गरेको छ। अब अन्य कुराहरू मिल्दा मिल्दै त्यो पनि मिल्यो भने राम्रै पोइन्ट हो, तर गुण मिलानलाई प्राथमिकता दिनु आवश्यक छैन, हामी दिँदैनौँ है भूषणजी।
हुन्छ गुरुजी।
अब मल्लजीको क्वेसन छ नि, सप्तम के भन्नुभएको थियो अरे?
हेर्ने हो कि अब यो राशि पनि बस्या हुन्छ त्यसलाई हेर्ने हो?
अब सुन्नुहोस् है, तपाईँले के सिस्टमको बारेमा केही सुन्नु भएको थियो कि थिएन?
हजुर, के को बारेमा भन्नुभयो गुरु?
के सिस्टम मतलब एउटा ज्योतिष
केपीको त अब फर्स्ट टाइमै हो गुरु म त यसमा होइन।
ल सुन्नुहोस् है, केपीमा के गरिन्छ भन्दाखेरि होइन, ग्रहले आफू जेको नक्षत्रमा बसेको छ नि, जस्तै सूर्य मेष राशिमा छ, मेष राशिमा त 3वटा नक्षत्र हुन्छ होइन, एउटा आश्विनी नक्षत्र हुन्छ, एउटा भरणी नक्षत्र हुन्छ, एउटा कृत्तिका नक्षत्र हुन्छ।
हजुर हजुर हजुर
अनि सूर्य गएर के को नक्षत्रमा बस्यो? कृत्तिकामा बस्यो कि भरणीमा बस्यो कि अथवा आश्विनीमा बस्यो? कुनै एउटामा त सूर्य बसेको छ नि, हो त्यो बसेको सूर्य जुन नक्षत्रमा बसेको छ हो त्यो नक्षत्र अनुसार फल दिन्छ भनेर हामीले विश्लेषण गर्छौँ।
हजुर
बुझ्नु है कुरो। जस्तै सूर्य गएर के आश्विनी नक्षत्रमा बसेको रहेछ भने त्यो सूर्य मेष राशिमा उच्च भयो भनेर भन्दैनौँ हामी।
हजुर
हामी के भन्छौँ, केतुको नक्षत्रमा गएर बस्यो, केतु गएर कहाँ छ त? केतु सप्तममा भए सप्तमसँग जोडियो, अष्टममा भए अष्टमसँग जोडियो होइन, सूर्यको अष्टम भावको फल, नवममा भए भाग्य स्थानको फल, यसरी हेर्छौँ हामी केपी अनुसार। अहिले के बुझ्नु भन्दा सप्तम भावमा हामी सप्तम भावमा बसेको ग्रह हेर्नुहोस् है, अनि सप्तम भावमा कुनै ग्रह छैन भने सप्तम भावमा बसेको राशि स्वामी हेर्नुहोस्, अनि गएर चलेको दशा हेर्नुहोस्, चलेको दशा के छ,
हजुर हजुर
चलेको दशामा विंशोत्तरी दशा हेर्नुहोस्। यिनी सबैको तालमेल मिलाएर जसरी अघि मैले बताएँ नि, जस्तै सूर्यको दशा चलेको छ, सूर्य गएर आठौँ भावमा छ, छैटौँ भावमा छ, बाह्रौँ भावमा छ भने के बुझ्दा हुन्छ, त्यो दाम्पत्य जीवनमा समस्या उत्पन्न हुन्छ।
हजुर हस् हस् हुन्छ गुरु।
गुरु प्रणाम।
प्रणाम, आराम हुन्छ?
हजुर, आराम छु।
कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ गुरु, राम्रो छ।
ठिक छ नि?
हजुर।
ल अब यहाँ हेर्नु होला है, अब लग्नमा शुक्र छ, अब छैटौँ भावको स्वामी पनि शुक्र हुन्छ है, किनकि यहाँ 7 नम्बर अङ्क आउँछ नि होइन, होइन यही हुन्छ नि होइन, 3 4 है 5 6 8 9 10 11 12 1 यस्तो हुन्छ नि होइन र कुण्डली हो। अब यहाँ हेर्नु होला है, यो शुक्र चन्द्रमा गएर शुक्र आफ्नै घरमा, चन्द्रमा उच्चको राशिमा हो। हामीले यही बुझ्छौँ कि बुझ्दैनौँ? अब यो वृष राशिमा तिनवटा नक्षत्र हुन्छन्, थाहा छ तपाईँहरूलाई? के के हुन्छ भन्दा कृतिका हुन्छ एउटा, कृतिकाको कति हुन्छ थाहा छ? 2-3 पाउ हुन्छ है। त्यसपछि गएर रोहिणी, रोहिणीको 4 पाउ हुन्छ। त्यसपछि के हुन्छ त मृगशिराको हुन्छ। हेर्नलाई यिनी एकदम जान्नुपर्छ है। यदि हामी ज्योतिष जान्नेका सिक्न खोजेका विद्यार्थीहरूले यिनी ग्रह के राशिमा नक्षत्र कहाँ कहाँ हुन्छन्, कुन राशिमा के नक्षत्र हुन्छ, यो अनिवार्य बुझ्नुपर्छ है। 2 पाउ हुन्छ मृगशिरा नक्षत्र वृष राशिमा। अब वृष राशिमा दुईटा ग्रह रहेछन्, शुक्र पनि छ चन्द्रमा पनि छ। अब यो राशिमा हुने भनेका त तिनवटा नक्षत्र रहेछन्, कृतिका, रोहिणी र मृगशिरा। अब यिनै मध्येमा त बस्ने नि शुक्र र चन्द्रमा, योभन्दा अरूमा त बस्दैन। अब मानव चन्द्रमा केमा रहेछ त? कृतिकामा रहेछ है। चन्द्रमा केमा? कृतिकामा रहेछ। सूर्य कहाँ रहेछ? धनु राशिमा रहेछ। अनि गएर शुक्र मृगशिरामा रहेछ। मानव मङ्गल, मृगशिराको स्वामी मङ्गल हुन्छ। मङ्गल कहाँ रहेछ? 12औं भावमा। हैन त? अब यहाँ लग्नमा शुक्र बस्यो, चन्द्रमा उच्चको भयो, अब के कारण राम्रो हुन्छ भनेर बसियो भने डुबिन्छ भनेर बुझे हुन्छ है। यो चन्द्रमाले सर्लक्कै डुबाइदिन्छ है, किनकि 12औं भावमा एक अष्टम भावमा बसेको नक्षत्रमा गएर बसिदिएको छ। हेर्नुहोस् त, यो चन्द्रमाले खराब फलभन्दा अर्को दिँदैन। त्यस्तै शुक्रले पनि है, शुक्र के को नक्षत्रमा छ? मृगशिरा नक्षत्रमा छ। स्वामी मङ्गल हो, मङ्गल गएर 12औं भावमा छ, खर्चभन्दा अरू गराउँदैन। त्यस्तै गरी सप्तम भावको स्वामी के छ? यहाँ मङ्गल छ। हेर्नुहोस् है, मङ्गल गएर कहाँ बसिया छ? 12औं भावमा आफ्नै घरमा गएर बसिया छ। त्यसमा पनि नक्षत्र हुन्छ नि त, आश्विनी, भरणी र कृतिका हुन्छ। यदि यो मङ्गल कृतिकामा रहेछ भने कृतिकाको स्वामी सूर्य त अष्टम भावमा छ। अब सप्तम भावको स्वामी मङ्गल गएर 12औं भावमा, कृतिका नक्षत्रमा सूर्य अष्टम भावमा, अब यो दाम्पत्य जीवन तहस नहस हुन्छ। यदि यो मङ्गल गएर केतु यहाँ रहेछ, मानव 11औं भावमा केतु रहेछ ल है, केतु 11औं भावमा रहेछ र मङ्गल गएर आश्विनी नक्षत्रमा रहेछ भने फेरि यसको दाम्पत्य जीवन 12औं भावमा भयो भने फरक पर्दैन।
हजुर।
अब 11औं भावको रिजल्ट आएर 11औं जोडियो। यहाँ अहिले मैले बताएको जस्तै कस्तो भन्दा है, सप्तम भावको सबलड हेर्छौँ हामीले होइन, केपी अनुसार सबलड हेरिन्छ। अहिले सबलड भनेर तपाईँ नयाँले बुझ्नुहुन्न, हामी जो जो केपी पढिरहेका छौँ केपीको बारेमा बुझ्नु भएको छ उहाँहरूले सबलडबाट हेर्नुहोला, त्यही फलो गर्नुहोला जसरी मैले बताएँ। जो नयाँ हुनुहुन्छ उहाँहरूले के गर्नुहोला, सप्तम भावको राशि स्वामी मङ्गल, सप्तम भावको राशि स्वामी मङ्गल, मङ्गल गएर 12औं भावमा गएर के को नक्षत्रमा अब के अरे आश्विनी, भरणी र कृतिका भन्दा अरू त हुँदैन। भरणीमा रहेछ भने पनि ठिक हुन्छ है। यदि मङ्गल गएर भरणीमा रहेछ भने पनि शुक्रको नक्षत्रमा भयो, शुक्र लग्नमा छ, सप्तम भावलाई दृष्टि दिएको छ, गजब हुन्छ, यसले पनि फरक पार्दैन। भले लग्नमा सँग ग्रह जोडिने बित्तिकै जातकमा अहङ्कार घमण्ड बढ्छ है, तर अट्याचमेन्ट पनि राम्रो हुन्छ।
विशेष गरी अघि के भने मैले चतुर्थ भाव है, विवाहको लागि खराब भावहरू कुन कुन गरे, यो चतुर्थ भाव है, यो छैटौँ भाव, यो अष्टम भाव, यो दशम भाव, यो बाह्रौँ भाव है। यिनी भावहरू के हुन् त विवाहका लागि समस्या उत्पन्न गराउने भाव हुन्। त्यस्तै गरी विवाहको लागि राम्रो गराउने भाव दोस्रो भाव, पञ्चम भाव, सप्तम भाव, एघारौँ भाव है। यिनमा पनि यो तेस्रो भाव छ नि, तेस्रो भाव, यो तेस्रो भाव अनि गएर यो नवम भाव चाहिँ के हुन्छन् त न्युट्रल भइदिन्छन् है। यिनले खराब फल पनि दिँदैनन्, नराम्रो पनि गर्दैनन्, राम्रो पनि गर्दैनन्, यिनी तटस्थ भएर बस्दिन्छन् दाम्पत्य जीवनमा। तसर्थ यिनलाई पनि पोजिटिभै लिन पर्यो। अब बाँकी रह्यो लग्न। लग्न भनेको अहङ्कार र घमण्ड हो। यो जोडिनु भनेको दाम्पत्य जीवनलाई समस्या उत्पन्न गराउने हो। रातो चाहिँ समस्या उत्पन्न, अब ग्रिन चाहिँ राम्रो, यहाँ ब्लू भए चाहिँ यो पनि ग्रिन हो। यो लग्नलाई यस्तो यसरी बुझिन्छ है। ग्रह कुन भावसँग जोडियो त्यही भाव अनुसार जातकको दाम्पत्य जीवनमा समस्या आउँछ। यहाँ उच्चमा भयो कि निचमा भयो कि मित्रमा भयो कि यो हेर्नु पर्दैन, बुझ्नुभयो?